नमस्ते, यहाँहरू सबैलाई नेपाली मार्केटमा स्वागत छ। आज हामी यस भिडियो मार्फत तपाईहरुले सेयर बेचेपछि के के गर्नुपर्छ, EDIS र WCC detail, यो भनेको के हो, EDIS र WCC कसरी गर्ने, WCC भनेको के हो, यो विषयमा डिटेल भिडियो बनाउँदैछौँ। यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला जाउँ WCC भनेको के हो। WCC भनेको तपाईँले जति बेला सेयर किन्नुहुन्छ, सेयर किन्ने बेलाको तपाईँको एउटा सेयरको औसत मूल्य हो। जस्तै अब यहाँ उदाहरणमा हेर्न सक्नुहुन्छ, सबैभन्दा पहिला तपाईँले के गर्नुभयो, 100वटा सेयर किन्नुभयो प्रति सेयर 200 रुपियाँको हिसाबले, र त्यसपछि तपाईँले फेरि 100वटा सेयर किन्नुभयो र प्रति सेयर 100 रुपियाँको हिसाबले किन्नुभयो। भनेपछि तपाईँको सुरुमा तपाईँले 20,000को सेयर किन्नुभयो, त्यसपछि 10,000को सेयर किन्नुभयो, तपाईँले टोटल 30,000को सेयर किन्नुभयो र टोटल सेयर भनेको तपाईँको 200वटा सेयर भयो। भनेपछि तपाईँको एउटा सेयरको मूल्य 150 प्रति सेयर आयो, एउटा सेयरको मूल्य तपाईँको 150 भयो। हो, यो भनेकै WCC हो। अब यसमा ख्याल गर्नुहोला, मैले चाहिँ यसमा तपाईँको डाइरेक्टली सिधा हिसाब गरेको छु। अब जति बेला हामी मेरो सेयरबाट हेर्दाखेरि तपाईँको सबै कुरा, तपाईँको जुन ब्रोकरेज कमिसन सबै कुराको बेसिसमा चाहिँ एभरेज आएको हुन्छ। समग्रमा भन्नुपर्दा, सरल भाषामा भन्नुपर्दा तपाईँको WCC भनेको औसत मूल्य हो। तपाईँको एउटा सेयरको औसत मूल्य कति पर्यो त्यो हिसाबले WCC निकालिन्छ र त्यही अनुसार चाहिँ हामीले त्यो भनेको तपाईँको भोलि तपाईँले कति नाफा कमाउँदै हुनुहुन्छ त्यसको लागि त्यसमा ट्याक्स तिर्नुपर्ने हुन्छ। हो, ट्याक्स तिर्ने बेला तपाईँको मूल्यभन्दा, तपाईँको खर्चभन्दा धेरै पनि नहोस्, तपाईँको नाफा पनि नआओस्, ताकि ठ्याक्कै तपाईँको नाफा पनि ट्याक्स नतिरिकन तपाईँले लिन नपाओस् र तपाईँको मूल्यमा पनि तपाईँले ट्याक्स तिर्नु नपरोस्। अर्थात् नेट क्यापिटल गेन निकाल्नको लागि चाहिँ WCC calculate गरिन्छ, ताकि तपाईँले ट्याक्स धेरै पनि तिर्नु नपरोस् र तपाईँ ट्याक्स नतिरी भाग्न पनि नपाओस्। तपाईँले औसत मूल्य जे जति परिरहेको छ तपाईँले त्यही बराबर तपाईँको मूल्यमा समायोजन हुन्छ र त्यसपछि तपाईँले जुन नेट प्रफिट कमाउँदै हुनुहुन्छ, तपाईँसँग टोटल सेयर कति छ, त्यसको औसत मूल्य कति छ र त्योभन्दा माथिको जुन तपाईँको नाफा हुँदैछ त्यसमा क्यापिटल गेन तपाईँले ट्याक्स तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्स क्यालकुलेट गर्नको लागि हामीले WCC निकाल्नुपर्ने हुन्छ र हामी जब सेयर बेचिसक्छौँ त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, पहिला WCC calculate गर्नुपर्ने हुन्छ र यसपछि हामीले EDIS गर्नुपर्ने हुन्छ। EDIS भनेको मेरो खातामा भएको सेयर ट्रान्सफर गर्न म तयार छु, मेरो खातामा भएको जुन तपाईँको सेयर छ मैले सेयर बेचिसकेँ, अब म यो सेयर चाहिँ मेरो खाताबाट अर्काकोमा नामसारी गर्न तयार छु भन्ने हिसाबको एउटा जुन अनुमति दिनु भनेकै EDIS हो। अब सुरु गरौँ EDIS कसरी गर्ने। EDIS गर्नको लागि सबैभन्दा पहिला तपाईँले मेरो सेयरको पेज खोल्नु पर्यो। मेरो सेयरमा तपाईँले लगइन गरिसकेपछि तपाईँको मेरो सेयरको ड्यासबोर्ड खुल्छ र त्यसमा अब हामी जाउँ माई EDISमा। अब यसपछि ट्रान्सफर सेयरमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ के भनेको छ, you must update your WCC before proceeding to EDIS execution भनेको मतलब तपाईँले सबैभन्दा पहिले के गर्नु पर्यो, WCC calculate गर्नु पर्यो। यसको लागि हामी कहाँ जान्छौँ, my purchase सोर्समा। सुरुमा हामीले my purchase सोर्समा जान्छौँ र यसपछि तपाईँको कुन सेयर चाहिँ तपाईँको EDIS गर्नु छ त्यो सेयरको चाहिँ हामीले यसमा नाम सर्च गर्छौँ। मैले चाहिँ यसमा स्पर्शको हो, स्पर्श आइसक्यो, स्पर्श मैले सर्च गर्छु। अब यहाँ हेर्न सक्नुहुन्छ। अब यसपछि हामीले के गर्छौँ, अब मेरो यसमा एउटा मात्रै छ, एउटै मूल्यमा किनिएको, तर यसमा फरक हुनसक्छ। तपाईँको दुई तिनवटा सेयर छ भने पनि सबैभन्दा पहिला तपाईँले सबैमा टिक लगाउनु पर्यो। यहाँ माथि स्क्रिप्ट भन्ने छ, यसमा छेउमा टिक लगाउनु भयो भने सबैमा टिक लाग्छ। यो तपाईँको यसै गरी तिन चारवटा सेयर छ भने पनि सबैमा टिक लाग्छ। र अब यसपछि यहाँ हेर्न सक्नुहुन्छ, अब यसमा तपाईँको के देखाएको छ, अब यो पर्चेस प्राइस भनेको छ। यो पर्चेस प्राइस तपाईँको कति हो, जस्तै यसमा यदि तपाईँले सेकेन्डरी मार्केटबाट कहाँबाट किन्नु भएको हो, नर्मली पर्चेस प्राइस तपाईँको एभरेज भएर बसेकै हुन्छ। यदि कहिलेकाहीँ तपाईँको पर्चेस प्राइस उपयुक्त छैन, जति हुनुपर्ने हो त्यति छैन भने त्यसलाई तपाईँले मिलाउन सक्नुहुन्छ। र त्यसमा तपाईँको मानौँ योभन्दा पहिला मैले एकचोटि BO to BO transfer, एउटा डिम्याटबाट अर्को डिम्याटमा ट्रान्सफर गरेको थिएँ। त्यति बेला 500 पर मैले 500मा किनेको सेयर पनि यता 100 देखाइरहेको थियो। मैले चाहिँ फेरि त्यसलाई के गरेँ, जतिमा किनेको हो त्यति प्राइस राखेर यता चाहिँ फ्रम मार्केट भनेर राखेको थिएँ। हो, यसरी तपाईँले यदि यो फरक आयो, तपाईँको जुन पर्चेस प्राइस जुन तपाईँको प्रति सेयर जतिमा किन्नु भएको त्यसमा तालमेल मिलेको छैन भने तपाईँले यसलाई फेरि मिलाउनुहुन्छ। र यसपछि यसमा रिमार्क्समा तपाईँले लेख्नुहुन्छ अब के कारणले भएको छ त्यो तपाईँले यसमा रिमार्क्समा लेखिदिनु पर्यो। अनि यसपछि अब ख्याल गर्नुहोला, डब्लुएसिसी क्यालकुलेट गर्ने बेला तपाईँले जति सेयर बेच्नु भएको हो त्यतिको होइन, डब्लुएसिसी भनेको तपाईँसँग जतिवटा सेयर छ त्यो सबैको डब्लुएसिसी क्यालकुलेट हुन्छ। जस्तै तपाईँसँग 500वटा सेयर छ, त्यो तपाईँले 100वटा एकचोटि किन्नु भएको, 200 एकचोटि किन्नु भएको, 300 एकचोटि किन्नु भएको, यसरी छ। तर तपाईँसँगले बेच्नु भएको जम्मा 100 सेयर हो भने पनि डब्लुएसिसी भनेको हामीले सबै सेयरको एभरेज निकाल्नु हो। त्यही भएर डब्लुएसिसी निकाल्ने बेला हामीले सबैलाई टिक लगाउनु पर्ने हुन्छ। र अर्को ख्याल गर्नुहोला, डब्लुएसिसी निकाल्ने बेला तपाईँको पर्चेस प्राइसमा ठ्याक्कै यसरी 100 मात्र, 100, 200 त्यसरी नहोला, किनकि 200.35 यस्तो पैसामा पनि हुन्छ। त्यो भनेको तपाईँको ठ्याक्कै किनेको अमाउन्ट जुन तपाईँको सेयर इन्टु नम्बर मात्र, सेयरको मूल्य इन्टु नम्बर मात्रै नभएर ब्रोकेज कमिसन सबैलाई लगाएर चाहिँ एभरेजमा आएको हुन्छ, त्यो ठिक छ। यदि जस्तै तपाईँको कुनै मानिलिनुहोस् तपाईँले 100वटा सेयर 200को हिसाबमा किन्नुभएको हो भने तपाईँले यसमा चाहिँ 200 नआएर 201.2, 202 पोइन्ट समथिङ यस्ता होला, यो आएको छ भने यति चाहिँ ठिक छ, ओके। यसलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, किनकि तपाईँको जुन ब्रोकेज चार्ज सबै चार्ज हुन्छ त्यसको एभरेज निकालेको हुन्छ, त्यो तपाईँलाई फाइदाजनक नै हुन्छ। अब यसपछि हामीले प्रोसिडमा जानु पर्यो। अनि यसपछि यहाँनिर तपाईँले I hereby भन्ने यहाँनिर यो डट देख्नुहुन्छ, यसमा टिक लगाउनु पर्यो र यसपछि अपडेट गरिदिनुहोस्। अब तपाईँ देख्न सक्नुहुन्छ my purchase updated done. अब यसपछि हामी जान्छौँ my इडिआइएसमा। My इडिआइएसमा गइसकेपछि अब हामी जान्छौँ ट्रान्सफर सेयरमा। ट्रान्सफर सेयरमा तपाईँको यो आइडी भनेको अघि थिएन, जब हामीले डब्लुएसिसी क्यालकुलेट गऱ्यौँ। यसपछि हामीले जुन हाम्रो सेटलमेन्ट आइडी ब्रोकरले पठाइसकेको छ। अब यसमा हामीले भ्यू डिटेलमा जान्छौँ। भ्यू डिटेलमा गइसकेपछि हाम्रो यसमा अब यहाँ हेर्न सक्नुहुन्छ, जस्तै मैले यहाँ चाहिँ दुईटा कम्पनीको बेचेको थिएँ, त्यसले गर्दाखेरि यहाँ अरू पनि आएको छ। अब तपाईँको जुन जुन कम्पनीको छ, तपाईँले त्यसको लागि सबैको पर्चेस सोर्स निकाल्नु पर्यो। एकचोटि म फेरि पर्चेस सोर्समा जान्छु, मैले एनएलआइसीको पनि मिलाउँछु, एनएलआइसी, ओके फाइन। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो डब्लुएसिसी अघि नै आइसकेको छ। किन? योभन्दा पहिला मैले सेयर बेचेको थिएँ, त्यति बेला नै डब्लुएसिसी क्यालकुलेट गरेको थिएँ, त्यसले गर्दा आफै डब्लुएसिसी क्यालकुलेट भइसकेको छ। त्यसपछि मैले कुनै सेयर यो कम्पनीको नकिनेको भएर त्यही बेला जुन डब्लुएसिसी क्यालकुलेट गरेको थिएँ त्यही डब्लुएसिसी चाहिँ यहाँ अगाडि क्यालकुलेट भएर आइसकेको छ। अब यसपछि हामी my इडिआइएसमा जान्छौँ फेरि। अब यसपछि ट्रान्सफर सेयरमा यसमा गइसकेपछि अब हाम्रो सेटलमेन्ट आइडी आइसकेको छ, यसलाई भ्यू डिटेलमा जाउँ। अब यसपछि यहाँ ठिक छ कि छैन अब हेर्न सक्नुहुन्छ, ठिक छ। यसमा चाहिँ एनएलआइसी 70वटा हो मैले, ठिक छ। अनि यसपछि स्पर्शको 10वटा हो, यो पनि ठिक छ। अब यसपछि यो चाहिँ मैले यो फेरि अर्को यो स्पर्शको 10वटा देखाएको मैले गरिनँ, किनकि मेरोमा चाहिँ हिजो यो जुन ब्रोकरको सिस्टममा समस्या आएकोले गर्दा एकचोटि किन्दाखेरि दुईचोटि डबल ट्रान्जेक्सन भएको थियो, मैले चाहिँ त्यसो गर्दिनँ। ओके, अनि यसपछि I agree confirm. अब तपाईँ हेर्न सक्नुहुन्छ successfully requested for transfer share. अब यसपछि अब यो चाहिँ यो जुन प्राविधिक गडबडीले भएको भएर मैले एक कुरालाई चाहिँ यत्तिकै स्किप गरेँ, तर अब ट्रान्सफर आइडी हेर्न सक्नुभयो भने जुन मैले खासमा ट्रान्सफर गर्न खोजेको हो त्यो चाहिँ भइसक्यो, अब यहाँ देखिँदैन। अब हेर्न सक्नुहुन्छ अब सेटलमेन्ट आइडी, यसलाई फेरि भ्यू डिटेलमा हामी जाने हो भने जुन मैले अघि गरेको गर्नुपर्ने हो, जुन मैले गरिसकेँ, अब त्यो डाटा चाहिँ हामीले यता भेट्दैनौँ। अब यसरी तपाईँले थाहा पाउनुभयो होला हामीले इडिआइएस र my purchase सोर्सबाट डब्लुएसिसी कसरी क्यालकुलेट गर्ने र यसरी हामीले जुन अब my इडिआइएस गरिसकेपछि हाम्रो काम सकियो। अब भनेको हामीले ब्रोकरबाट पेमेन्टको जुन हामीले चेक पाउने काम मात्रै बाँकी हो, हामीले आफूले गर्नुपर्ने काम सबै सकियो। फेरि पनि म एकचोटि चेक गर्छु, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ जुन हाम्रो अघि थियो मेरो एनएलआइसी र स्पर्शको त्यो गइसक्यो, तर यो जुन अहिले देखाइरहेको भनेको केही प्राविधिक गडबडीले गर्दाखेरि फेरि दुईचोटि गरेको भएर मात्र हो, तर जुन हुनुपर्ने थियो हाम्रो इडिआइएस भइसक्यो। EDIS has been done successfully. Thank you so much. तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला। यो भिडियो मन परेमा लाइक गर्नुहोला, साथै सेयर सम्बन्धी थप जानकारी पाउनको लागि हाम्रो यस च्यानल नेपाली मार्केटलाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेललाई दबाउन नबिर्सनुहोला। धन्यवाद।